यो भिडियो चाहिँ लास्ट सन्डेको हो अनि म चाहिँ अलिक बिजी भएको कारणले गर्दा भिडियो पोस्ट गर्न पाएको थिइनँ अनि फाइनली आज पोस्ट गर्दैछु। Hi everyone, welcome to my another mini vlog। आज चाहिँ म अन्जु दिदीहरूको नयाँ घर हेर्न जाँदैछु अनि यो चाहिँ दिदीहरूको नयाँ घर हो। अनि म त्यहाँ पुग्दाखेरि चाहिँ दिदीहरू चाहिँ किचनमा एकदमै मिठो मिठो खानेकुराहरू बनाइराख्नु भएको थियो। अनि यतापट्टि चाहिँ खानेकुराहरू अलरेडी कति धेरै रेडी गरेर राखिसक्नु भएको रहेछ। अनि हाम्रो कमला आन्टीले चाहिँ खानेकुरामा के के छ भनेर पुरै देखाउँदै हुनुहुन्थ्यो हामीलाई। अनि यहाँ चाहिँ पुरी, तरकारी अनि सालड अनि जेरी अनि अचार, अचार पनि कति धेरै अनि ड्रिङ्क्सहरू। म त एकैछिन खानेकुरा देखेर छक्क परेँ। त्यसपछि सिधै म गार्डनतिर गएँ अनि गार्डनमा चाहिँ दिदीले काँक्रा, टमाटर, इस्कुसहरू गमलामै भए पनि रोप्नु भएको रहेछ। यतातिर चाहिँ फेरि रोज यस्तो राम्रो फुलेको रहेछ अनि त्यसको पनि भिडियो लिएँ मैले। त्यसपछि प्रतीक्षा दिदी र म चाहिँ माथिको तलामा रुमहरू हेरेर तल सिटिङ रुममा झऱ्यौँ। अनि सिटिङ रुममा चाहिँ आन्टीहरू, दिदीहरू सबैजना गफ गरेर बसिराख्नु भएको रहेछ। तर मेरो आँखा चाहिँ फुलतिर गयो अनि यहाँ चाहिँ पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट कलर्समा अर्किडहरू रहेछ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। फुल चाहिँ फेरि मलाई देख्नै हुन्न कि, यस्तो भिडियो गर्न मन लाग्छ, हेर्न मन लाग्छ। अनि त्यसपछि यहाँ अरू पनि फुलहरू रहेछ, अनि तिनीहरू पनि मैले सबै भिडियो गरेँ, एकदमै राम्रो लाग्यो मलाई। उहाँ हुनुहुन्छ हाम्रो प्यारी कमला आन्टु, उहाँ पनि हामीसँगै काम गर्नुहुन्छ। अनि कति राम्रो भएर आउनुभएको आन्टु भन्दै कुरा गर्दै थिएँ। अनि त्यही बेलामा चाहिँ खाने टाइम भएछ, सबैजनाले खान आउनु भन्नुभयो। अनि मैले पनि आफ्नो खाना लिएर बाहिर गएँ। बाहिर गएको त गार्डनमा सबैजना बसेर अलरेडी खाना स्टार्ट गरिसक्नु भएको रहेछ। अनि मैले र लिलीले पनि हाम्रो खाना लगेर गयौँ। अनि खानेकुराको एउटा भिडियो गरौँ न भनेर हामीले चाहिँ यस्तोवाला भिडियो बनाउँदै थियौँ। त्यही बेलामा विमला आन्टु पनि म पनि तिमीहरूसँग जोइन हुन्छु भनेर आउनुभयो।
आज हाम्रो अन्जुको घर हेर्न आएको सबैजना होइन, सबैजना साथीहरू, एकदम खुसी लागिरहेछ।
अनि यतातिर चाहिँ आन्टीहरूले हाम्रो पनि पानीपुरी चियर्स गरेको भिडियो गर न भन्नुभयो अनि त्यसको पनि भिडियो लिएँ। अनि त्यसपछि यतातिर चाहिँ मकै थियो कि, अनि मकैले नि चित्त दुखाउँछ होला भनेर उसलाई नि गएर भिडियो गरेँ। अनि त्यसपछि लिलुले चाहिँ एउटा मकै लिएर आउँदैछ, अनि त्यसको नि भिडियो गरौँ भनेर गरेँ। अनि म चाहिँ कुसुम दिदीको छोरालाई एकैछिन बोकेको, एकदमै क्युट भएको छ कि अहिले त। अनि उहाँ चाहिँ हाम्रो नवराज दाई हुनुहुन्छ। अनि मैले चाहिँ दाईलाई के हो आज त हिरो जस्तै भएर आउनुभएको छ त दाई, एउटा केही एक्सन गरिदिनु त, कतै हिरोको अफर आइहाल्छ कि भनेर दाईलाई भनेको। अनि दाई पनि पुरा अब केही एक्सन गर्नलाई रेडी हुनुहुन्छ, हेरौँ है कस्तो एक्सन गर्नुहुन्छ।
हिरोको पेट चाहिँ अलिकति भएन।
एकछिन है, बिर्सिरहेर चाहिँ।
आयो। ल, ल, ल।
टक्क चस्मा यस्तो।
मेन हिरो चाहिँ यस्तो।
माथि हेर्नुपर्छ क्या। यस्तो ब्याक टु।
दाइले चाहिँ एक्सन पनि खत्रै गरिहाल्नुभयो। त्यसपछि चाहिँ विङ्स पोल्नमा बिजी हुनुभयो। अनि मैले चाहिँ एकैछिन भिडियो गर्दै थिएँ। त्यही बेलामा आन्टीहरूले चाहिँ बधाई दिने कार्यक्रम चाहिँ सुरु गरिसक्नु भएको रहेछ।
ए, उता ऊ भइसक्यो, उता कार्यक्रम चलिसक्यो।
सबैजनाले दाइ र दिदीलाई बधाई दिइसक्नु भएपछि चाहिँ हामीले ग्रुपमा फोटो पनि खिच्यौँ। अनि लिलुले चाहिँ मलाई कपाल बाटिदेऊ न भन्नुभयो, त्यही भएर सिटिङ रुममा गएर मैले चाहिँ लिलुको कपाल बाटिदिँदैछु। अनि मैले अगाडिको दिनमा पनि यस्तै बाटिदिएको थिएँ अनि उहाँलाई चाहिँ मन पऱ्यो अरे, अनि फेरि पनि बनाइदेऊ भन्नुभएर मैले चाहिँ बनाइदिँदैछु। अनि प्रतिमा दिदीले चाहिँ तिमीहरू के गर्दैछौ भन्दै हुनुहुन्थ्यो। हामी त कपाल बाटेको भन्दै यहाँ कपाल बाट्यौँ। अनि यो चाहिँ फाइनल भयो। कपाल बाटिदिएको, उनी त खुसी भएर एउटा मनी प्लान्ट पनि चोर्न सफल भइन्।
मैले चाहिँ मनी प्लान्ट चोर्दैछु है।
म त हेर्दैछु है, सिकाउने मान्छे मै।
खासमा मनी प्लान्ट चाहिँ किनेर मागेर रोपेको भन्दा नि चोरेर रोपेको चाहिँ राम्रो हुन्छ अरे भनेर उसले चाहिँ चोरेर हेर्नु न त्यहाँनिर सानो ब्यागमा राखेको। अब त्यो प्लान्ट बाँच्ने हो कि मर्ने हो थाहा छैन। अनि म चाहिँ किचनतिर गएको, फेरि यहाँ चाहिँ आन्टीहरूले दिदीले फेरि के खानेकुरा बनाउँदै हुनुहुँदैछ। अनि मैले के बनाउँदै हुनुहुन्छ भनेर फेरि सबैलाई भिडियो गरेर तालामाथि गएको। अनि यहाँ चाहिँ कुसुम दिदीको छोरो चाहिँ हेर्नु न कस्तो राम्रो खेलिरहेको रहेछ। अनि भिडियो गर्दै थिएँ, हेर्नु न कस्तो मजाले क्यामेरामा हेर्ने क्या, अनि पुरै आँखा देख्ने भइसकेको रहेछ। अनि बाबासँग खेल्दै थियौँ, त्यही बेलामा चाहिँ आन्टीहरू गार्डनमा पुरा नाच्दै हुनुहुँदो रहेछ। अनि गीत चाहिँ फेरि पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्नेवाला गीतमा रहेछ। उहाँहरू दुईजना आन्टीहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै रमाइलो गर्ने खालको आन्टीहरू हुनुहुन्छ, एकदमै रमाइलो गर्नुहुन्छ, जहाँ गए पनि यस्तै हुनुहुन्छ कि उहाँहरू चाहिँ एकदम खुसी लाग्छ आन्टीहरूलाई देखेर। त्यही बेलामा चाहिँ फेरि अन्जु दिदी पनि जोइन हुन आउनुभयो, तर अन्जु दिदी चाहिँ डान्स गर्नु भएन, जस्ट आन्टीहरूसँग जोइन हुनुभयो अनि जानुभयो। अनि थापा आन्टी एक्लै नाचिराख्नु भएको थियो। अनि त्यही बेलामा गणेश दाई पनि आएर जोइन हुनुभयो। अनि तिलक दाईले चाहिँ परबाट ताली बजाउँदै एकदमै खुसी भएर हेरिराख्नु भएको थियो। अनि नवराज दाई चाहिँ मासु पोल्दै हुनुहुन्थ्यो। अनि अरू आन्टी दिदीहरू चाहिँ यतातिर बसेर खाँदै हुनुहुन्थ्यो। हामी दुई चारजना चाहिँ माथिको तलाबाट यसरी हेरिरहेको थियौँ, एकदमै रमाइलो लाग्यो। अनि हामी पनि तलै जाउँ न भनेर अनि हामी माथि बस्नेहरू पनि सबैजना बाबुलाई लिएर तल झऱ्यौँ। अनि म पनि आन्टीहरूलाई डान्स गरेको नजिकबाट भिडियो गरिदिँदैछु।
चप्पल खोल्छु म। छिटो आऊ न।
म यहाँ खाना बिजी छु, कता नाच्न जाने होला।
त्यसो भन्दै हामी चाहिँ यतातिर खानामा बिजी थियौँ। लीला र म चाहिँ फेरि पनि भिडियो गर्दै खाँदै आन्टीहरूले डान्स गर्नुभएको हेर्दै इन्जोय लिँदै बसिरहेको थियौँ। आन्टीहरूको डान्स हेर्दा हेर्दा त घर जान पनि बिर्सिरहेको रहेछ। अनि घर जाने बेलामा चाहिँ हामी सबैजनाले अन्जु दिदीलाई फुलको बिरुवा मागेर चाहिँ यसरी भिडियो गर्दैछौँ।
घर हेर्न आउँदाखेरि हामीले फुलको बिरुवा लगेको। सबैभन्दा ठुलो चाहिँ प्रतिमा, सेकेन्ड मेरो, थर्ड चाहिँ विमला, अनि पातहरू लगेको, कसको चाहिँ
अनि मलाई दिने है बिरुवा, अनि मलाई दिने है सबैले ल।
हामी चाहिँ घर जानलाई निस्क्यौँ। अनि मैले चाहिँ त्यो फुलको बिरुवालाई टिस्यु पेपरमा ऱ्याप गरेर चाहिँ जाँदैछु। अनि म चाहिँ आमथोपमा बस्छु। अनि म चाहिँ बस कुर्नलाई गएको, बसै आएन कि। अनि इन्टेकदेखि आमथोपसम्म चाहिँ झन्डै 1 घन्टा लाग्छ हिँडेर। अनि बस नआएर चाहिँ म चाहिँ हिँड्दै जान्छु भनेर म चाहिँ हिँड्दै गएँ। अनि म चाहिँ यहाँ मेरो गाउँ पनि आइपुगेँ। यो चाहिँ मेरो गाउँ हो। अनि यहाँ भिडियो गर्दै जाँदै थिएँ। अनि यहाँ हेर्नु न, यो चाहिँ के हो, गहुँ जस्तै देखेँ क्या मैले। अनि त्यसको पनि भिडियो लिइहालेँ। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला भन्दै thank you so much for watching. Bye bye.